यो भिडियोमा कुरा गरौँ अपोलोजीको, प्लेटोको अर्को फेमस डायलग। योभन्दा अगाडिको भिडियोमा हामीले युथिफ्रो भन्ने डायलगलाई कभर गरेका थियौँ। What is good, के कुरा चाहिँ गुड हो, के कुरा चाहिँ पायस हो, के कुरालाई पवित्र भनिन्छ, केही कुरा भगवान्ले भनेर पवित्र हुने हो कि केही कुरा पवित्र छ त्यही भएर त्यसलाई भगवान्ले मान्ने हो। सो सोक्रेटिसको युथिफ्रो भन्ने क्यारेक्टरसँगको जुन सर्ट कन्भर्सेसन थियो त्यसलाई हामीले योभन्दा अगाडिको भिडियोमा कभर गरिसक्यौँ। सो आज कभर गरौँ एपोलोजी, मेरो one of the famous dialogue. मैले 5-6वटा प्लेटोको डायलग्सहरू पढाएको छु, यो एपोलोजी मलाई एकदमै मनपर्छ। सो टोटलमा प्लेटोको छ लगभग 35 to 36 dialogues प्लेटोले लेखेको। सो यो जति मैले पढाएको छु त्यो सबै कभर हुन्छ, जो पढ्दै गइरहेपछि अरू अरू डायलग्सहरू पनि कभर भइहाल्छ। सो एपोलोजी, अब यो नाम मात्रै एपोलोजी हो, यसमा एपोलोजी जस्तो केही पनि कुरा छैन। सो यो चाहिँ के हो भन्दाखेरि जब सोक्रेटिसको चाहिँ आफ्नो ट्रायलको डिफेन्स गर्न आइरहेको हुन्छन् त्यति बेला चाहिँ सोक्रेटिसले दिएको मोनोलग हो यो खास। सोक्रेटिस चाहिँ पुरा कोर्ट अगाडि बसेर आफूलाई लागेको चार्जेसहरूलाई कसरी डिफेन्स गर्छन् भन्ने कुरा हो। एपोलोजी नाम एपोलोजी छ, तर त्यो सोक्रेटिसको डिफेन्स कति पनि एपोलोजेटिक छैन, उल्टो कमिक छ उल्टो। सो एपोलोजी सुरु कसरी हुन्छ भनेदेखि सोक्रेटिस कोर्ट हाउसमा बसिरहेछन्, एथेन्सको कोर्ट हाउसमा बसिरहेछन्। 500जना ज्युरीहरूले उनलाई घेरेका छन्। त्यहाँ उनलाई चार्जेस लगाउनेहरू पनि छन्, जसले मुद्दा हाल्यो, माइलिटस एनिटस भन्ने मान्छेहरू, तिनीहरू पनि त्यही अभाइलेबल छन् र अरू जनरल एथेन्सको मान्छेहरू र 500जना ज्युरीहरू त्यहीँ छन्। अब सोक्रेटिसलाई लागेको दुईवटा चार्जेस छ, एउटा हो इम्पाइटी, यानि कि एथेन्सको देवी देवताहरूलाई नमान्ने, अर्को हो करप्टिङ the youth, यानि कि एथेन्सको युवाहरूलाई भ्रष्ट बनाउने। सो अब सोक्रेटिसले डिफेन्स कसरी गर्छन् त आफ्नो भन्दाखेरि, हे एथेन्सवासी हो, आज म तिमीहरू सामु उभिरहेको छु, मलाई चाहिँ आरोप लगाइएको छ, मलाई मुद्दा हालिएको छ। त्योभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु कि म आजसम्म, म 70 वर्षको भएँ, म आजसम्म यसरी कुनै पनि कोर्टमा उभिएको छैन। सो मलाई कसरी बोल्ने थाहा छैन। सो म पहिला जसरी बोल्थेँ म त्यसरी नै बोल्छु। सो मलाई बिचमा नरोकियोस्, मलाई कसरी फर्मल्ली कसरी एड्रेस गर्ने हो यो थाहा छैन। सो म आफ्नै भाषामा बोल्छु, मेरो कुरा सुन्नुहोस्, मलाई बिचमा नरोकियोस्। मलाई मेरो बारेमा दुईवटा वर्गले कुरा गरिरहेछ, एउटा जसले यो मुद्दा हालेछ, यो माइलिटस एनिटस भन्ने मान्छेहरू, र अर्को जो मसँग धेरै अगाडिदेखि रिसाइरहेको थिए, जो मेरो विरोध धेरै अगाडिदेखि नै गरिरहेको थिए, उनीहरूको नाम पनि मलाई थाहा छैन। त्यहाँ मलाई थाहा छ कि एकजना कमेडियन छ, एरिस्टोफेन्स भन्ने कमेडियन छ, त्यो मलाई त्यति थाहा छ। जो अरूको मलाई नाम पनि थाहा छैन। उनीहरूले किन मेरो विरोध गर्छन्, अब सोक्रेटिसले किन उनीहरूले सोक्रेटिसको विरोध गरिरहेछन् भन्दाखेरि सोक्रेटिस चाहिँ डेमोक्रेसीको विरुद्धमा थिए। सोक्रेटिसलाई डेमोक्रेसी मन पर्दैन थियो, डेमोक्रेसीले गरेर एथेन्स ध्वस्त भयो भन्ने उनको मान्यता थियो, जुन अरू अरू डायलग्सहरूमा आउने डायलग्सहरूमा हामी त्यो किन त्यसको रिजन के थियो भन्ने कुरा त्यसलाई कभर गरिहाल्छौँ। र उनी रेटोरिक्सको पनि विरुद्ध थिए, जुन त्यति बेला चाहिँ हरेक धनी मान्छेहरूले आफ्नो छोराछोरीलाई रेटोरिक्स भनेको the art of speaking, त्यो डिबेट गर्न, डिबेट कसरी जित्ने भन्ने कला सिकाउनलाई टिचर्सहरू राखेका हुन्थ्यो, सोफिस्ट हुन्थ्यो त्यति बेला। सो महँगो महँगो फी तिरेर सोफिस्टहरूलाई राखेर आफ्नो छोराछोरीलाई डिबेट कसरी गर्ने, कसरी कसरी बोल्न सिकाउने भन्ने कुरा, मासलाई कसरी अपिल गर्ने भन्ने कुराहरू सिकाउँथ्यो। यसको विरुद्धमा थिए सोक्रेटिस। अब सो म विरुद्ध धेरै अगाडिदेखि मान्छेहरूले बोल्दै आइरहेछन्। पहिला यो वर्गलाई एड्रेस गरौँ अनि पछि जसले मुद्दा हालेको छ माइलिटस, उसको बारेमा कुरा गरौँला। अब एथेन्सको मान्छेहरू जसले मेरो धेरै अगाडिदेखि विरोध गरिरहेछन्, उनीहरू मेरो किन विरोध गरिरहेछन् भनेदेखि मसँग एउटा स्पेसल काइन्ड अफ विजडम छ, मसँग एउटा स्पेसल काइन्ड अफ विजडम छ जुन अरूसँग छैन। ओराकल अफ डेल्फीले यो कुरालाई इन्स्योर गर्छन्। अब ओराकल अफ डेल्फी भनेको त्यति बेला टेम्पल अफ डेल्फी हुन्थ्यो, त्यहाँभित्र भएको ओराकलले एथेन्सको सबै कुराको डिसिजन लिने, उनको डिसिजन बिना केही पनि हुन्थेन। आज पनि ओराकल अफ डेल्फी भनेर हेर्ने हो भने त्यहाँ एउटा डाँडाको टपमा एउटा टेम्पल देखिन्छ। हो त्यति बेला एकदमै धेरै भ्यालुएबल, एकदमै धेरै रेस्पेक्टेबल, एकदमै धेरै पवित्र मानिने ठाउँ थियो।
त्यसलाई त्यहाँ नसोधी केही पनि हुन्थेन। सो मेरो काइरोफोन्स भन्ने साथी, आज त उसको मृत्यु भइसक्यो, तर उसको भाइ यहीँ कोर्टमा छ। ऊ गएर ओराकल अफ डेल्फीलाई सोद्धाखेरि के कोही मान्छे सोक्रेटिसभन्दा वाइज छ त, विजडममा सोक्रेटिसभन्दा ठुलो अरू कोही छ भन्दाखेरि ओराकल अफ डेल्फीले भन्छन् छैन, सोक्रेटिस सबैभन्दा वाइज मान्छे हो। जब मैले यो कुरा सुने मलाई अचम्म लाग्यो र मलाई यो कुरा कन्फर्म गर्न मन लाग्यो। सो म गएँ नेताहरूको बारेमा, नेताहरूसँग कुरा गर्न, धार्मिक मान्छेहरूसँग कुरा गर्न, पोएट्सहरूसँग कुरा गर्न, वारियरहरूसँग कुरा गर्न, स्कल्पचर्स, जसले स्कल्पचर्सहरू बनाउँछ, जसले माटोको भाँडो, जसले फलामको भाँडोहरू हात हतियार बनाउँछ, उनीहरूसँग कुरा गर्न गएँ र मलाई साँच्चै नै थाहा भयो कि उनीहरू कोही पनि वाइज छैन। जति रेस्पेक्ट उनीहरूले पाइरहेछन् त्यो तिनीहरू त्यो रेस्पेक्टको लायक उनीहरू छैन, उनीहरूसँग विजडम छैन। सो ओराकल अफ डेल्फीको कुरा साँचो थियो, म नै सबैभन्दा वाइज मान्छे हुँ। जब यो कुराहरू, यो डिबेटहरू भइरहेको हुन्थ्यो, जब सोक्रेटिस चाहिँ जति पनि त्यो आफ्नो त्यो ओराकल अफ डेल्फीलाई, डेल्फीको प्रोफेसी अर स्टेटमेन्टलाई इन्स्योर गर्नको लागि नेताहरू, रिलिजियस पर्सनहरू, पोएट्सहरूलाई सँग डिबेट गरेर हुन्थे। उनको डिबेटको स्टाइल छुट्टै थियो, फेरि उनी ह्युमिलेट गरेर छाडिदिन्थे। सो यो डिबेट पब्लिक स्पेसमा हुन्थ्यो र पब्लिक स्पेसमा डिबेट पनि के भने कन्भर्सेसन हुन्थ्यो। यो कन्भर्सेसन पब्लिक स्पेसमा हुँदाखेरि मान्छेहरूको भिड जम्मा हुन्थ्यो र जब भिड जम्मा हुन्थ्यो र भिडको अगाडि आफूले आफूलाई जब कोही ह्युमिलेट भएको देख्छ, सो अभियसली मन पर्दैन। सो सोक्रेटिसको धेरै अगाडिदेखि नै विरोध हुँदै आइरहेको थियो। सोक्रेटिसको एउटा कुरा के हो भनेदेखि सोक्रेटिस कन्भर्सेसन गर्नेमा एकदमै विश्वास राख्थे। उनको फिलोसफिकल मेथड नै त्यही थियो कि कन्भर्सेसन, डायलेक्टिक्स। उनी अरूलाई सर्ट अफ पैसा दिएरै कन्भर्सेसन गरौँ भन्ने खालले मान्छे हुन्। सो यो थियो। त्यही भएर जति पनि मान्छेहरूले मेरो बारेमा कुरा गरिरहेछन्, उनीहरू मेरो बारेमा कुरा गरिरहेछन् किनकि म उनीहरूभन्दा धेरै वाइज छु, विजडम छ मसँग, स्पेसल काइन्ड अफ। सो यही नै सत्य हो, मैले जे भनिरहेको छु त्यो सत्य हो, त्यसको लागि प्रुफ छन्। सो अब आम जसले मलाई मुद्दा हाले, जसको कारणले हामी आज यो कोर्टमा छौँ, माइलिटस। अब उनी सर्ट अफ माइलिटससँग उनको कन्भर्सेसन सुरु हुन्छ। माइलिटसले मलाई मुद्दा हालेको छ करप्टिङ the युथको। सो माइलिटस मलाई भन, यदि युथलाई मैले बिगारिरहेको छु भने युथलाई सुधारिरहेछ कसले? अब माइलिटसले जवाफ दिन्छ, यो ज्युरीम्यानहरूले, यहाँ बसेको काउन्सिलहरूले, ल मेकरहरूले, एक्टर्सहरूले, एथेन्सको जति पनि मान्छेहरू छन् तिनीहरूले। यानि कि तिम्रो मतलब युथलाई बिगार्ने चाहिँ म एउटा, सुधार्ने चाहिँ इन्टायर एथेन्स, यही होइन त तिमीले भन्न खोजेको माइलिटस भन्दाखेरि माइलिटसले भन्छ अँ मैले भन्न खोजेको त्यही हो। अब सोक्रेटिस भन्छन् ओके, यो त एकदम खुसीको कुरा हो, यो त एकदम आइडियल सिचुएसन हो। जो युथहरू छन् उनलाई बिगार्ने म एउटा, सुधार्ने इन्टायर एथेन्स, यसले त खासै फरक पर्न नपर्ने हो, यो त एकदम आइडियल सिचुएसन हो नि। अब सोक्रेटिस भन्न थाल्छन्, हेर माइलिटस, तिमीलाई वास्तवमा युथको कुनै परवाह थिएन, तिमीलाई न मसँग कुनै म के गर्छु भन्ने कुरा न तिमीलाई त्यो थाहा छ, तिमीलाई जस्ट मुद्दा हाल्न थियो, त्यही भएर तिमीले हालिदियौ, तिमीलाई पपुलर हुन थियो सायद। तिमीलाई युथको त्यति नै चिन्ता भएको भए तिमी आउँथ्यौ होला, हाम्रो मेथड्सहरू हेर्थ्यौ होला, मसँग छुट्टै कुरा गर्थ्यौ होला, यसरी मुद्दा नै त हाल्थेनौ। त्यही माथि पनि यसको कुनै प्रुफ छैन कि मैले बिगारे आउँ। जो अब सोक्रेटिसको के थियो भन्दाखेरि सोक्रेटिसको चाहिँ त्यति बेला चाहिँ ग्रिसको एरिस्टोक्राट्सहरूसँग एकदम राम्रो रिलेसनसिप थियो र उनको इज्जत पनि त्यति बेला राम्रो थियो, रेस्पेक्ट गर्थे मान्छेहरूले सोक्रेटिसलाई, जुन एरिस्टोक्रेटिक मान्छेहरू थियो। सो यो एरिस्टोक्राट्सको जति पनि धनी मान्छेको छोराहरू मलाई फलो गर्छन्, मैले उनीहरूको छोराछोरीलाई बिगारे भए त उनीहरू मसँग रिसाउनु पर्ने, उनीहरू त आज पनि मेरो एकदम नजिकका साथीहरू छन्, नजिकका मित्रहरू छन्, मैले कसैलाई बिगारेको छैन।
यसको प्रुफ देऊ, कोही एउटा मान्छे त अगाडि लिएर आऊ जसलाई मैले बिगारेको छु, तिम्रो क्लेम त यो हो मैले बिगारेको छु भनेर एउटा मान्छे त अगाडि लिएर आऊ। ओके माइलिटस, ल त्यसो भए यो भन, यदि मैले कसैलाई बिगारेँ भने जो मान्छे बिग्रिरहेछ उसले त सबैको हानि गर्छ, यो हो कि होइन? माइलिटस भन्छ हो, जो मान्छे खराब छ, जो मान्छे बिग्रेको छ उसले सबैको हानि गर्छ, उसले आफ्नो अराउन्डको मान्छेहरूलाई सुख दिँदैन। सो त्यसो भन्यो भने म आफू अराउन्डको मान्छेहरूलाई किन बिगार्थेँ र? उनीहरूले उल्टो मलाई हानि गर्ने भए म आफू अराउन्डको मान्छेहरूलाई किन बिगार्थेँ? सो तिम्रो यहाँ क्लेमै गलत छ, तिमीलाई के थाहा नै छैन। अब तिम्रो अर्को क्लेम, म चाहिँ इम्पायस मान्छे हुँ, म चाहिँ देवी देवताहरूलाई मान्दिनँ। तिमीले भन्न खोजेको अर्थ के हो? सो मेलिटस, म एथेन्सको देवी देवताहरूलाई मान्दिनँ कि मैले कुनै आफ्नो नयाँ देवी देवता बनाएको कि म कम्प्लिटली नास्तिक खालको मान्छे हो भन्दाखेरि अब माइलिटस त्यहाँ भन्छन्, मैले भन्न खोजेको तिमी कम्प्लिट नास्तिक खालको मान्छे हौ भन्छन्, तिमी कसैलाई मान्दैनौ। तर एफिडेभिटमा लेखा छन् कि एथेन्सको पुरानो देवी देवताहरूलाई नमान्ने भनेर। कन्फ्लिक्ट आइदिन्छ यहाँ कन्भर्सेसन गर्दाखेरि। सो अब सोक्रेटिस भन्छन्, हे माइलिटस, म स्पिरिट्सहरूलाई मान्छु, म देवी देवताहरूलाई, स्पिरिट्सहरूलाई मान्नु र देवी देवताहरूलाई मान्नु त यस्तै उस्तै कुरा भयो। तिमीले कोही मान्छे देखाएको छौ, तिमीले भनेपछि ह्युम्यानिटीलाई मान्ने र ह्युमन्सहरूलाई नमान्ने भन्ने कुरा हुन्छ त भन्दाखेरि माइलिटस भन्छ हुँदैन। कोही मान्छेले गधाको बच्चालाई, के अरे घोडाको बच्चालाई चाहिँ मान्ने तर घोडा हुन्छ भनेर चाहिँ नमान्ने, यस्तो पनि हुन्छ भन्दाखेरि माइलिटस भन्छ हुँदैन। सो तिम्रो अर्को क्लेम जुन थियो, म चाहिँ एथेन्सको देवी देवताहरूलाई मान्दिनँ, म चाहिँ इम्पायस मान्छे हो, सो यो क्लेम पनि सकियो, यसमा पनि कुनै आधार नै छैन। सो यो भन्दै गर्दाखेरि सोक्रेटिसले आफ्नो सम्पूर्ण कुरा राख्छन् कि सोक्रेटिसले अब यो भन्छन् कि मसँग एउटा स्पेसल काइन्ड अफ विजडम छ, मलाई भोइसेसहरू आउँछ, मसँग स्पिरिट्सहरूले कुरा गर्छन् र त्यो स्पिरिट्सहरूले मलाई सधैँ गाइड गरिरहेछन्, त्यो स्पिरिट्सहरूले मलाई जहिले पनि नराम्रो काम गर्दाखेरि रोकिरहेको हुन्छन्। अब यो नराम्रो काम के हो मलाई थाहा छैन, क्लियरली भनिएको छैन, अब के त्यस्तो नराम्रो काम थियो जुन सोक्रेटिस गर्थे मलाई थाहा छैन। सो त्यति बेला के थियो भन्दाखेरि एथेन्समा चाहिँ होमेरिक कल्चर थियो, जुन होमरले डेभलप गरेको कल्चरहरू र एथेन्सको पुरानो देवी देवताहरूलाई चाहिँ सोक्रेटिस भन्थे कि यो यिनीहरूको यो कल्चर मानेर काम छैन, मलाई थाहा छ सबै कुरा, यिनीहरू चाहिँ बकवास हो। सोक्रेटिस डेमोक्रेसीको पनि अगेन्स्टमा थिए। उनी कमन मान्छेहरूसँग पावर हुनु हुँदैन, किनकि डेमोक्रेसी अब भन्न त त्यहाँ डेमोक्रेसी भनिन्थ्यो तर त्यो वास्तवमा थियो मबोक्रेसी, पुरै मब रुल थियो एथेन्समा त्यो टाइममा। र यसैले गर्दाखेरि एथेन्सको एकदम दुर्दशा भइरहेको थियो, जुन एथेन्स एक टाइमको एकदम रिच इन कल्चर, सबै कुरामा समृद्ध एथेन्स, यो डेमोक्रेसीले गर्दाखेरि हुन्छ नि बर्बादीको बाटोतिर लागिरहेको थियो। सो जब यो कुराहरू गर्थे सोक्रेटिस, त्यही भएर सोक्रेटिसलाई मान्छेहरूले मन पराउँदैनथे। अब त्यहाँ चाहिँ त्यो ज्युरी अडजर्न हुन्छ र अब घोषणा गरिन्छ कि इनोसेन्ट कि गिल्टी भनेर, सोक्रेटिसलाई गिल्टी भनेर घोषणा गरिन्छ। करिब 500 जनाले भोट गर्दाखेरि 280 और 220 यस्तै केही छ, 280 जना मेजोरिटीले गिल्टी भन्छन्। सो 280 गिल्टी भएपछि, गिल्टी 280 जनाले गिल्टी भनिसकेपछि अब माइलिटसले प्रपोज गर्छ सजायको रूपमा के दिने भन्दाखेरि डेथ पेनाल्टी। माइलिटसले डेथ पेनाल्टी प्रपोज गर्छ। सो अब सोक्रेटिस यहाँ भन्छन् कि ठिक छ, गिल्टी भएँ, डेथ पेनाल्टी भयो, ठिक छ, मैले एक्सपेक्ट नै गरिरहेको थिएँ काहीँ न काहीँ, मैले त कसैको कुभलो चिताएको थिइनँ, मैले त फिलोसफी प्र्याक्टिस गर्थेँ, मैले त मान्छेहरूलाई सही बाटोमा हिँडाउँथेँ। सो वास्तवमा माइलिटस, तिमीलाई थाहा केही छैन, तिमीले मुद्दा हालिदियौ, अब डेथ पेनाल्टी प्रपोज भयो, ठिक छ, अब त तिमीलाई लागिरह होला कि म यहाँ गिडगिडाउँछु, म आफ्नो जिन्दगीको भिख माग्छु, हुन्छ नि, म हुन्छ नि, मलाई म तिमीलाई लागिरह होला, अब म यस्तो केही पनि गर्दिनँ र केटा मान्छेहरूलाई यस्तो गर्न सुहाउँदा पनि सुहाउँदैन। I would rather die than beg for my life. त्यति बेला के थियो भन्दाखेरि if death penalty charges भएको छ भनेदेखि एक्जाइलको पनिसमेन्ट पनि लिन पाइन्थ्यो भोलुन्टरीली। सोक्रेटिस चाहिँ हुन्छ कि मलाई एक्जाइल हुनु पनि छैन, किनकि म जहाँ जान्छु म यही नै गर्ने हो। 70 वर्षको भइसक्यो, मलाई आफ्नो जीवनको त्यति माया पनि छैन। अब इफ हुन्छ नि फाइनेन्सियल पेनाल्टी राख्ने हो भने मसँग पैसा छैन, किनभने म धेरै गरिब छु, थाहा छ यो तिमीहरूलाई। म कसैसँग पैसा लिन्न थिएँ, म जे काम गर्थेँ फ्रीमा गर्थेँ र मलाई एक्जाइल पनि हुनु छैन, किनभने म जहाँ जान्छु म यही काम गर्ने हो। अर्को अन्त सहरमा गयो भने पनि म फिलोसफी नै प्र्याक्टिस गर्ने हो यसरी नै। अब यहाँ एकदम इन्ट्रेस्टिङ कुरा गर्छ नि सोक्रेटिसले, मैले त तिमीहरूको भलो गरिरहेको थिएँ, मैले त तिमीहरूको राम्रो चिताइरहेको थिएँ, तिमीहरूले म जतिको राम्रो मान्छेहरू कहीँ भेट्टाउँदैनौ। सो तिमीहरूलाई यदि पनि पनिसमेन्ट दिनेछ भने त्यहाँ चाहिँ एउटा ठुलो म्यान्सन हुन्थ्यो, पब्लिक डाइनिङ हल, त्यति बेला मलाई त्यहाँ राख अनि मलाई जिन्दगीभर फ्रीको खाना खुवाऊ। सोक्रेटिस यो भन्छन् आफ्नो डिफेन्समा, मलाई चाहिँ एउटा ठुलो म्यान्सनमा महलमा राख पब्लिक डाइनिङ हलमा र मलाई जिन्दगीभर फ्रीको खानेकुरा खुवाऊ, किनभने मैले तिमीहरूको भलो चिताएको छु, मैले तिमीहरूको राम्रोको कामना गरेको छु, जुन अरू कसैले गरेको छैन यहाँ। अब डेथ पेनाल्टी स्योर हुन्छ र भन्छ ठिक छ, डेथ पेनाल्टी, डेथ त्यति नराम्रो कुरा होइन। सोक्रेटिसको लागि डेथ भनेको क्योर फ्रम the world थियो, जुन पछि उनले कुरा गर्छन्, यो बारेमा पनि हामी कुरा गर्ने नै छौँ, डेथको बारेमा, डेथ र सोलको बारेमा। सो डेथ पेनाल्टी स्योर भइसकेपछि सोक्रेटिस भन्छन् ठिक छ, डेथ त्यति नराम्रो कुरा होइन, डेथ म चाहिँ आफ्नो मृत्युपछि म भेट्छु होमरहरूलाई, अरू देवी देवताहरूलाई, अरू ग्रेट वारियर्सहरूलाई, म त्यहाँ गएर पनि फिलोसफी नै प्र्याक्टिस गर्छु, मृत्यु त्यति नराम्रो कुरा होइन मेरो लागि, मलाई त्यति ज्यानको माया पनि छैन, म 70 वर्षको भइसक्यो, धेरै बाँचेर पनि के गर्छु म, यही नै गर्ने हो। र अन्तमा एथेन्सवासी हो, म यही भन्न चाहन्छु कि म मृत्युतर्फ गइरहेको छु, तिमीहरू जीवनतर्फ गइरहेछौ र कुन बेटर हो यो कसैलाई थाहा छैन। यति भएपछि ट्रायल सकिन्छ र सोक्रेटिसलाई प्रिजनमा लगिन्छ। अब यो एपोलोजीको मेन थिम्स अब विस्तारमा भन्नुपर्दाखेरि सोक्रेटिसको बारेमा धेरै मान्छेहरूले पहिलेदेखि कुरा गर्थे, उनको विरोध गर्दै आइरहेको हुन्थ्यो र पछि फर्मली नै मुद्दा हुन्छ। र मान्छेहरू किन पनि सोक्रेटिसको अगेन्स्टमा थिए भन्दाखेरि जुन कमन मान्छेहरू, अब यो जब सोक्रेटिसलाई इनोसेन्ट कि गिल्टी भन्ने कुरामा भोट हुन्छ त्यहाँ चाहिँ 280 र 220, धेरैको डिफ्रेन्स छैन। तर जब पेनाल्टीको अब सजाय के दिने भन्ने कुराको भोटिङ हुँदाखेरि डेथ पेनाल्टीमा एकदम ह्युज मार्ज अफ डिफ्रेन्स आउँछ। त्यहाँ चाहिँ लगभग 400 जनाले लगभग डेथ पेनाल्टीको लागि भोट गर्छन्, एराउन्ड यस्तै केही स्ट्याट छ। सो यो किन भन्दाखेरि कमन मान्छेसँग सोक्रेटिसको रिलेसनसिप त्यति राम्रो थिएन, उनी चाहिँ एरिस्टोक्राट्सहरूलाई फेभर गर्थे, उनी चाहिँ डेमोक्रेसीको फेभरमा थिएनन्। सोक्रेटिस अब एथेन्समा त्यति बेला मोबोक्रेसी भए पनि उनीहरू त्यहाँ प्राउड थिए, किनकि संसारमा एउटा मात्र त्यस्तो स्टेट हो एथेन्स जहाँ चाहिँ डेमोक्रेटिक रुल छ, डेमोक्रेटिक कमन मान्छेहरूसँग पावर छ। सो यसैले गर्दाखेरि एथेन्स ध्वस्त भएको हुने कारणले गर्दाखेरि सोक्रेटिसलाई मान्छेहरू त्यति राम्रो मान्थेनन्। र जो एरिस्टोक्राट्सहरूसँग सोक्रेटिसको रिलेसनसिप राम्रो थियो उनीहरूले एथेन्सलाई एकचोटिमा घाटा नै गरिरहेको थिए। सोक्रेटिसको जोसँग फ्रेन्डसिप राम्रो थियो उनीहरूले पनि एथेन्सलाई, जब एथेन्स र स्पार्टाको युद्ध हुन्छ त्यहाँ चाहिँ एथेन्सलाई अलिकति हार्म नै पुर्याउने मान्छेहरूसँग सोक्रेटिसको रिलेसनसिप राम्रो थियो, त्यही भएर पनि मान्छेहरूलाई चाहिँ सोक्रेटिस मन पर्थेन। र अर्को कुरा, सोक्रेटिस चाहिँ पुरा युनानको एथेन्सको कल्चरको विरुद्धमा थिए। उनीहरू चाहिँ के भन्थ्यो, यो होमेरिक कल्चर काम छैन, अब त्यो पुरानो भइसक्यो, यो मेरो बाटोमा हिँड्नुपर्छ, मलाई सब थाहा छ। सो जब कल्चरको विरुद्धमा कसैले कुरा गर्छ त्यहाँ त we have seen throughout the world, throughout the time कि त्यहाँ चाहिँ मान्छेहरूले, कमन मान्छेहरूले राम्रो मान्दैनन्। र सोक्रेटिसको एउटा त्यो डाइलेक्टिक मेथडमा एउटा सर्ट अफ इन्टेन्सनल थियो या इन्टेन्सनल थिएन त्यो आफ्नो ठाउँमा छ, तर अलिकति मान्छे जब जो अगाडि उनको अगाडि डिबेट गर्न आइरहन्थ्यो उनी त्यति बोल्न दिन्थेनन् उनलाई, अगाडिको मान्छेले राम्रै कुरा गरेर आए पनि त्यति बोल्ने चान्स नै दिन्थेनन्। सो मान्छे यही भएर अलिक ह्युमिलेट गर्थे, धेरै प्रश्न सोध्दा सोधै सोध्दा सोधै र ह्युमिलेट गर्थे। सो त्यही भएर कमन मान्छेहरूले सोक्रेटिसलाई मन पराउँथेनन्। At the end of the day उनको मृत्युको कारण यही भन्न जान्छ। र उनलाई पहिलो फिलोसफीको पहिलो शहीद पनि भनिन्छ। र मर्दा मर्दै पनि उनी चाहिँ अब उनको मान्छे रेस्पेक्ट किन गर्छन्, आजको टाइममा पनि यति धेरै रेस्पेक्ट किन छ भन्दाखेरि मर्दा मर्दै पनि उनीहरू भन्थे कि मलाई मारेर त तिमीहरू आफ्नै घाटा गरिरहेको छौ, तिमीहरू एथेन्सवासी हो, तिमीहरू यो भनेर चिनिन्छौ कि सोक्रेटिसको हत्यारा, फिलोसफीको हत्यारा भनेर चिनिन्छौ भनेर त्यहाँबाट प्रिजनमा जान्छन् सोक्रेटिस। र सो अर्को डायलग हामी कभर गर्नेछौँ Crito. So see you in the next one. यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मलाई इन्स्टाग्राममा पनि फलो गरिदिनुहोस्, त्यसले मलाई अलिकति मोटिभेट गर्छ झन् धेरै क्वालिटी भिडियो बनाउन। र कमेन्ट गर्नुहोस् यो भिडियो तपाईँलाई कस्तो लाग्यो र अरू कुन टपिकमा भिडियो चाहनुहुन्छ। यदि तपाईँको कुनै स्पेसिफिक टपिक छ भने त्यसलाई पनि कमेन्टमा लेखिदिनुहोस्। So see you in the next one.